हो तै होइ रे पिपलु छाया घुटुक बाडुलीलाई मै होइ औलो बर प्यारी रातिमा सपनी आए। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ।
देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया
तिन पाते
भइदियो।
पानीमा गोबाल खोजे, मायामा ज्यानै फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने मैले रुँदा।
मैं वापस आऊंगा फिर अपने गांव में, कि माँ के आंचल से, किसी के काजल से, गांव के पीपल से किया जो वादा था वो निभाऊंगा।
मैं वापस
आऊंगा, मैं वापस आऊंगा।
नमस्कार, म पि. एस. क्षेत्री। आफ्नो कला र प्रतिभालाई चिनेर निरन्तर अभ्यास गर्नुभयो भने सफलता र प्रसिद्धि एक दिन अवश्य तपाईको पोल्टामा पर्नेछ। आजको कार्यक्रममा दुई दाजुभाइ कमल अधिकारी र पवन अधिकारी निकै मिठो गीत गाउने यी दुई भाइलाई हाम्रो कर्णाली फोकेमा स्वागत गर्नेछौँ। उहाँहरूको कला र प्रतिभा र सुमधुर स्वर सुन्नका लागि भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। कर्णाली फोकेमा दुवै दाजुभाइलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। कर्णाली फोके हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हाम्रो नमस्कार।
विगत लामो समयदेखि काठमाडौँमा बसिरहनु भएको छ। दुवै दाजुभाइ मिलेर गाउनुहुन्छ, गीत पनि मिठो गाउनुहुन्छ भन्ने सुनेका छौँ। तपाईँहरूकै मुखबाट तपाईँको परिचय साथै जन्मथलोको बारेमा सुनौँ है।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ पवन अधिकारी।
मेरो नाम चाहिँ कमल अधिकारी। हाम्रो चाहिँ पहिलाको घर कालिकोट, शुभकालिका गाउँपालिका 3 वार्ड नम्बर। त्यसपछि हामी अब यहाँ काठमाडौँ आएको चाहिँ कति भयो भन्दाखेरि 6-7 वर्ष जति भयो होला। अब एससी पछि काठमाडौँ आएको, ऊ चाहिँ सानै थियो। अनि एससी पछि काठमाडौँ आइसकेपछि अब यहाँ अब गीत गाउने कुराको कुरा गर्नु पर्दाखेरि त पहिल्यैदेखि नै सानैदेखि अब गाइन्थ्यो। त्यसपछि अब गाउँदा गाउँदै गाउँदा गाउँदै अहिलेसम्मको कुरा गरियो। त्यसपछि अब अहिले यहाँ आइसकेपछि अब हाम्रो जीवस यात्रा अहिलेसम्म जारी चलिरहेछ।
कालीकोटमै जन्मिनु भयो, केही समय त्यहीँ पढ्नुभयो होला होइन?
हजुर। हजुर, त्यहीँ पढियो, त्यहाँ 1-2 क्लाससम्म त पढियो त्यतै। त्यसपछि हामी फेरि सुर्खेत बस्यौँ, अलिकति सुर्खेत नै धेरै बस्यौँ हामी। जस मैले त एससीसम्म, एससी पनि सुर्खेतबाटै दिएको, +2 पछि आइयो। सुर्खेतमा पनि अलिकति जस म्याक्सिमम् टाइम बित्यो भनौँ न।
अनि पवन भाइको पनि कालीकोटमै पढ्नु भएको हो कि तपाईँ चाहिँ यता सानैबाट पढ्नु भयो?
मेरो पनि त्यस्तै हो, उहाँ सँगसँगै हो, उहाँ जहाँ जानुभयो त्यतै त्यतै हामी सँगै बसिरहेको पहिलेदेखि।
ए, जे होस् दुवै दाजुभाइ सँगसँगै
सुर्खेत पनि सँगै बस्थ्यौँ पहिला, अनि त्यहाँबाट यता पनि सँगै आएको।
बस्ने गर्नुभयो। अहिले हाम्रो कर्णाली फोके हेरिरहनुभएका दर्शक तथा श्रोताका लागि हाम्रो मध्य तथा सुदूरपश्चिममा गाइने लोकप्रिय देउडा दुवै दाजुभाइको मुखारबिन्दुबाट सुनौ न त।
हुन्छ, यो गीत चाहिँ उसले भोइस अफ किड्समा पनि गाएको थियो ब्लाइन्ड अडिसनमा। यही गीत चाहिँ हामी दुइटै गाएर सुनाउन चाहन्छौँ है त।
ल सुरु गर्छौँ है त। हो तै होइ रे पिपलु छाया घुटुक बाडुलीलाई
मै होइ औलो बर प्यारी रातिमा सपनी आए, मनमुटुमा सजाइराखे घुटुका बाडुलीलाई, पिरतीको घर प्यारी रातिमा सपनी आए, साइरमा परेवा जोडी घुटुका बाडुलीलाई, पिरतीको घर प्यारी रातिमा सपनी आया।
निकै नै मिठो दुई दाजुभाइको सुमधुर स्वरमा यो देउडा सुन्दाखेरि साँच्चै हाम्रा दर्शक तथा श्रोता खुसी हुनुहुनेछ, मलाई त्यस्तै लागेको छ।
धेरै धेरै धन्यवाद।
तपाईँहरू कालीकोटमा जन्मनु भएको, पछि आएर सुर्खेत बस्नुभयो र अहिले भक्तपुरतिर अर्थात् काठमाडौँतिर बसिरहनु भएको छ। कालीकोटमा जन्मेको मान्छेका लागि काठमाडौँ भ्यालीसम्मको यात्रा तय गर्दा र यहाँ बस्दाखेरि दुःख सुख सङ्घर्ष के कस्तो हुँदो रहेछ?
सङ्घर्षको कुरा गर्नुपर्दाखेरि सङ्घर्ष त अब कसलाई हुँदैन, जीवनमा सबैले सङ्घर्ष हुन्छ। मानिसको जीवनमा सङ्घर्ष आउनु भनेको अब ठुलो कुरा पनि मान्नु पर्दैन, किनकि त्यही सङ्घर्षलाई नै अब एउटा च्यालेन्ज लिएर अगाडि बढ्नुपर्छ। हामी पनि सुरुमा कालीकोटबाट आउँदाखेरि एउटा जीवनमा सङ्घर्ष थियो, आइयो सानै उमेरमा आइयो। जस्तो म चाहिँ हाम्रो तिनवटा भाइ बहिनी, म अनि मेरो भाइ भयो, त्यसपछि एउटा बहिनी पनि छ। त्यसपछि हाम्रो तिनैजना भाइ बहिनीलाई सानै उमेरमा मैले अब आफ्नो गाइडेन्समा ल्याउनु पर्ने जे होस् मेरो एउटा पारिवारिक बाध्यता जस्तो पनि थियो। बुवा मम्मी कालीकोटमै बस्नुहुन्थ्यो। त्यसपछि हामी अब तिनवटा भाइ, मैले भाइ बहिनीको गाइडेन्स गरेर सुर्खेतमा बसियो। अब त्यहाँ अब सबै उहाँ त्यहाँको म्यानेजमेन्ट अनि आफ्नो पढाइ सबै गर्दाखेरि सङ्घर्ष त भएन, एकदमै राम्रो सङ्घर्ष भयो। फेरि यहाँ भक्तपुर पनि आयो पछि एससी पछि, त्यसपछि फेरि हामी सँगै बस्न थाल्यौँ। भक्तपुर आइसकेपछि चाहिँ अब अलिकति अलि ठुलो भइसकेको, अलि परिपक्व भइसकेको हुँदाखेरि त्यति सङ्घर्ष नभए पनि अब सङ्घर्ष चाहिँ गरियो।
पवनलाई चाहिँ दाइसँग बस्दाखेरि खासै दुःख यो पीडाको त्यति महसुस चाहिँ भएन होला होइन?
त्यति भएन, अब सबै कामहरू यताउति उहाँले हेर्ने, अब म त अब सानै थिएँ नि त, त्यति केही गर्नु पर्थेन। मेरो काम त अब पढ्ने हो, त्यता स्कुल जाने आउने त्यस्तै हो।
कालीकोटको मान्छे होइन, गीत सङ्गीतमा लाग्नुभयो दाईको प्रेरणाले सायद होइन? भोइस अफ किडमा जानुपर्छ, गीत गाउनुपर्छ भनेर चाहिँ तपाईँलाई दाइले नै भन्नुभएको कि या तपाईँले कतैबाट सुनेर दाइलाई होइन दाइ म चाहिँ भोइस अफ किडमा गाउँछु भन्ने खालको त्यस्तो के थियो संयोग?
खासमा भन्नुपर्दा चाहिँ हामी पहिल्यैदेखि Voice Kids, Voice of Nepal हेर्ने गर्थ्यौँ होइन। भोइस अफ नेपाल चाहिँ हेर्ने गर्थ्यौँ, भोइस किड्स चाहिँ म फर्स्ट सिजनमा गएको हो। अनि सँगै बसेर हेर्थ्यौँ हामी पनि, खानासाना खाँदाखेरि अगाडि मोबाइलमा हेर्थ्यौँ, हेर्ने गर्थ्यौँ। अनि त्यतिखेर त्यहाँ हेर्दा हेर्दै चाहिँ हामी भोइस अफ नेपाल हेरिरहेको थियौँ। त्यतिखेर भोइस किड्स पनि आउनु लागेको छ, अनि यदि तपाईँहरूको कोही इन्ट्रेस्टेड छ भाइ बहिनी, अनि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यता डिजिटल अडिसन पठाउनु भनेर भनेको थियो त्यहाँ। त्यसपछि सँगै हेर्दै थियौँ हामी त्यतिखेर बसेर। अनि दाइले भन्नुभयो के हो ट्राई गर्छस् त भन्नुभयो। अनि मैले नि हुन्छ गरौँ भने। अनि त्यसपछि त्यहीँबाट सुरु भएको, त्यहीँबाट डिजिटल अडिसन दिएर अनि त्यहाँभित्र प्रवेश गरेँ म।
ए कतिको घरमा घरबाट नै यो गीत सङ्गीतमा अथवा मिडिया फिल्डमा लाग्नु हुँदैन भनेर बन्देज जस्तो पनि हुन्छ होइन, तर तपाईँको घरभित्रबाटै बाटो दाइले नै खुला गरिदिएपछि त त्यो झनै सजिलो पनि भयो।
एकदम
मैले कमनजीलाई सोध्न चाहेँ, तपाईँले चाहिँ के छ घरमा बुवा मम्मीले गीत सङ्गीततिर लाग्नु हुँदैन या यताउता त्यस्तो विषयहरू केही गर्नुहुन्छ र?
त्यस्तो खासै लाग्नु हुँदैन भन्ने त छैन। हाम्रो परिवारमा पनि पहिलादेखि नै एउटा हुन्छ नि गाउने, बुवाले पनि सानो उमेरदेखि नै स्कुलहरूमा गाउने बुवाबाटै आएको हो अलिकति। तर पछि के भयो भनेपछि पछि आएर अब जस्तो पढाइको युग आयो, हाम्रो पश्चिमतिर पुरै अब पढ्नुपर्छ, यहाँ बाहिर यताउति यो बाहिरको यो दुनियाँमा यो म्युजिकको यता डान्सको यताउतिको दुनियाँमा अलि पश्चिमतिरको मान्छेहरूले अलि नगरेर त्यहाँ बरु सरकारी जागिर लोकसेवाहरू त्यतिर भन्ने पछि एउटा भाष्य चलेको थियो।
सरकारी जागिर नै खानुपर्छ भन्ने छ नि त।
त्यसपछि त्यति हुँदा पनि जे होस् हामी लागिरह्यौँ, अब गाइरह्यौँ। हामीले जे होस् पढाइलाई र गायन क्षेत्रले सँगसँगै सिमुल्टेनियसली अगाडि लिइरहेछौँ।
जस आफ्नो रुचिको विषयलाई पनि आफ्नो होइन अध्ययन सँगसँगै अगाडि बढाइराख्नु भएको छ, खुसी लाग्यो। त्यसो भए फेरि एउटा दोस्रो प्रस्तुति जोडौँ।
ल म चाहिँ एउटा सुजन चापागाईको एउटा उनको स्वेटर भन्ने गीत गाउन चाहन्छु।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, हो म हेर्छु मेरो जुन तिम्रो नजरको, हो चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। फुलहरू मुस्काउँछन् तिमीले सुन्छौ र लेकैमा कुहिरो पर्खिरहेछ, सिमसिम सिमसिम घाम पानी बर्सिरहेछ। तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर, ए आहा तिमी जस्तै न्यानो, तिमी जस्तै शीतल उनको सुइटारा।
वाह वाह।
वाह, निकै मिठो। यो धेरै वर्षको रियाज अर्थात् साधनाबाट यो खालको प्रस्तुति दिन सकिन्छ। तपाईँले आफ्नो स्कुल बाहेक अन्य स्कुलमा गएर पनि गीतहरू गाउनु भएको अनुभव छ या कन्सर्टहरूतिर गएर गाउनु भएको अनुभव के कस्तो छ? भोइस अफ बागेश्वरीको विजेता बन्नको लागि कतिको दुःख सुख भयो?
मैले चाहिँ स्कुल स्तरीय स्कुलले आयोजना गरेको भोइस अफ बागेश्वरी पनि जितेँ र त्यसले गर्दाखेरि चाहिँ मेरो अहिले 11-12 स्कलरसिप पनि छ। जे होस् त्यो त्यति चाहिँ पाइयो, जे होस् स्कलरसिप पाइयो। अनि त्यसपछि त्यो स्टेजहरू सानोतिनो स्टेजहरू यताउता जे होस् स्टेजमा गीत धेरै गाएको छु मैले, स्कुलमा होस् बाहिर होस् होटेलतिर होस् धेरै ठाउँमा जे होस् हरेक ठाउँतिर एक्सपिरियन्स गरिसकेँ। सुरुमा त अब सुरुवात नै मेरो भोइस किड्सबाट भयो स्टेजको, अनि त्यहाँबाट स्कुलमा आएर गाएँ। अनि यस्तो होटेलहरूतिर पनि कतिचोटि धेरैचोटि गाइसकेँ मैले। जे होस् अनुभव छ भनौँ सबैतिर।
तपाईँले भोइस अफ बागेश्वरी जित्दाखेरि गाएको आफूलाई मनपर्ने एउटा गीत सुनाइदिनुहोस्।
ल म चाहिँ सुरु गर्छु। मैले भोइस अफ बागेश्वरीको फाइनलमा पन्छी भन्ने गीत गाएको थिएँ, अहिले त्यही गाउन चाहन्छु है त।
ओके।
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। हो छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। Thank you.
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन।
माया गर्ने मुटुले हो निधारले होइन,
सुन,
सुन माया गर्ने मुटुले हो निधारले होइन।
माया गर्ने मुटुले हो निधारले होइन। डाको छोडी रुन मन थियो रुन चाहिन, तिमीसँग छुटिएर रुन चाहिन। मेरो आँसु पनि तिम्रो पीडा रुन हो, यो धरतीमा म जन्मेको तिम्रै हुन हो। ज्योतिषीले भन्छन् मेरो हातमा पनि तिम्रो नामै छैन, माया गर्ने मुटुले हो हातले होइन। सुन, माया गर्ने मुटुले हो हातले होइन।
वाह वाह,
साह्रै मिठो, दुवै भाइको स्वर पनि यति मिठो, अनि गाउने त्यो तरिकाहरू जुन सिक्नुपर्ने चिजहरू छ त्यसमा पनि एकदमै पोख्त भए जस्तो महसुस गरेँ मैले।
हस् धन्यवाद।
तपाईँहरूले लामो समयदेखि म्युजिक सिक्दै आउनुभएको जस्तो मैले महसुस गरेँ। सिकिरहनु भएको छ र?
सिकेको त छैन, हामी आफै सिक्छौँ। जे होस् अब कुनै ठाउँमा क्लास लिएर भन्दा पनि हामी आफै गाउने, सुन्ने, गीतहरू सुन्ने, सिक्ने, आफ्नै जे होस् पर्सनल्ली भइरहेछ।
अनि यति मिठो गाउनुहुन्छ, गीतहरू निकाल्ने विषयमा के सोचिरहनु भएको छ त?
गीतहरू निकाल्ने कुरामा चाहिँ के भएको छ भन्दाखेरिमा हाम्रो अब अहिले आफूले अहिले ठ्याक्कै निकाल्नलाई अब आफ्नो पर्सनल कमाइ छैन। अनि त्यसपछि बुवा मम्मीको कमाइले अब गीत सित निकालेर अब पढाइलाई पनि कन्टिन्यू गरेर त्यो सम्भव भएन अहिले। त्यो भएर अब हामीले आफू आफ्नो खुट्टामा आफू उभिसकेपछि अब त्यो त्यतिखेर अब आफ्नो खुट्टा उभिसकेपछि त अब केही एक्स्ट्रा कुरा गरौँ भन्ने त्यतिखेर एउटा चाहना हुन्छ होला। त्यतिखेर चाहिँ हामी निकाल्ने प्लान छ।
अनि कमलजी यति मिठो गाउनुहुन्छ, तपाईँले पनि रियालिटी सोतिर यसो प्रतिस्पर्धा गरौँ कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ, किन नलाग्नु, लाग्न चाहिँ लाग्छ। अब जे होस् त्यस्तो टाइम पाइएको छैन।
त्यही अघि सरकारी जागिर होस् भन्ने बाबुआमाको सपना अथवा हाम्रो समाजको त्यो अपेक्षालाई पुरा गर्नका लागि अहिलेका लागि बस सिकौँ र केही न केही आउने जोहो अर्थात् घर परिवारलाई चलाउने जोहोको बाटो परिपूर्ति गरौँ, त्यसपछि चाहिँ गीतहरूमा निरन्तर लाग्ने सपना देख्नुभएको छ।
हो, एकदम
खुसी लाग्यो। पवनजीको अब दाइले चाहिँ एक दुईटा मेरो लागि गीतहरू निकालिदिएको भए यसो यो सङ्गीत क्षेत्रमा मेरो पनि दुई चारवटा छ है इष्ट भनेर दुई चारजना साथीहरूलाई पनि सुनाउन पाइन्थ्यो, प्लस आफूलाई पनि केही गरे जस्तो हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
त्यो त लाग्छ नि। अब गीत पनि निकालेर दाइ भाइले नै सँगै निकालेर सँगै गाऊँ त्यस्तो इच्छा चाहिँ छ। अब चाँडै पुरा होस् जे होस्।
कहिलेकाहीँ कालीकोटतिर जाउँ, उतैतिर बसौँ, वर्षको एक दुई पटक होइन बिदाहरूमा भन्ने लाग्छ या जानुहुन्छ कि के गर्नुहुन्छ?
लाग्छ। अब यस्तो एउटा कुरा के छ भने हाम्रो लाइफमा सानैदेखि बुवा मम्मीसँग चाहिँ धेरै बस्न पाइएन। अब कालीकोट वर्षमा एकचोटि जान पाइन्छ जे होस्, त्यो पनि 15 दिन 10 दिनको लागि। अब त्यहाँ गएपछि त्यहाँको अब आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, अनि त्यसपछि त्यहाँको हावापानी देखेपछि एकदमै लाग्छ यहीँ बसिराखौँ, अन्त कतै नजाउँ, यहीँको माटो यहीँको हावापानीसँग खेलिरहौँ जस्तो लाग्छ। तर पनि अब आफ्नो जिम्मेवारी भएपछि आफ्नो जिम्मेवारी पुरा गर्न त एउटा घर छोडेर त जानै पर्छ।
जानै पर्छ।
त्यसैले अब यहाँ हामी सङ्घर्ष गर्दैछौँ।
पवनजीले कालीकोटमा बालापन बिताउनु पाउनुभयो?
मैले नि पाइनँ खासै, म नि 1 क्लाससम्म त त्यही थिएँ, त्यसपछि म नि सुर्खेत आइहालेको।
ए, त्यो 1 क्लाससम्म पढुन्जेलका केही साथीहरू बनेका थिए होलान्, ती साथीहरूको कतिको याद आउँछ, मिस गरिन्छ?
मिस गरिन्छ अब किन नगरिनु, त्यस्तो साथीहरू जे होस् दसैँतिर अनि कहिलेकाहीँ गइन्छ, त्यतिखेर भेट हुन्छ, जे होस् खुसी लाग्छ त्यतिखेर, छोड्नै मन लाग्दैन, के गर्नु अब आउनै पऱ्यो यतातिर।
तिनै कालीकोटतिरका बाल्यकालका साथीहरूको सम्झना गर्दै त्यहीँकै लवजमा, त्यहीँकै सुप्रसिद्ध, त्यहीँकै एकदम सबैजनाले मन पराउने देउडा गीत जाओस् पवनको मुखारबिन्दुबाट।
हुन्छ, मलाई चाहिँ एउटा भाका मम्मीले सिकाउनु भएको थियो, त्यही भाकामा गाउँछु है त। झम्क्यो डालीमा लेख जाउँला काफल खाउँला डालीमा निगाली भाँचौँला। झम्क्यो डालीमा लेख जाउँला काफल खाउँला डालीमा निगाली भाँचौँला। झम्क्यो डालीमा जाजाउँला सँगसँगै जाउँला डालीमा कहिल्यै नछुटौँला। झम्क्यो डालीमा जाजाउँला सँगसँगै जाउँला डालीमा कहिल्यै नछुटौँला।
साह्रै मिठो।
धन्यवाद।
तपाईँ चाहिँ अलि भर्सटाइल टाइपको, तपाईँहरू दुवैजना जुनसुकै खालको गीतहरू पनि गाउने हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो। कमलजीलाई सोध्न चाहेँ मैले, के छ भविष्यमा केही त्यस्तो योजनाहरू के बनाइराख्नु भएको छ ताकि तपाईँको योजना सुनेर हाम्रो कर्णाली फोके हेरिरहनुभएका मनकारी साथीभाइहरूले, श्रोताहरूले, दर्शकहरूले, आफन्तजनहरूले सहयोग सपोर्ट गरेर त्यसलाई चाहिँ परिपूर्ति गर्न सकिन्छ कि भन्ने पनि उहाँहरूको मनमा हुनसक्छ। त्यसैले यसो तपाईँको योजनाहरू के के छ भविष्यको?
मेरो भविष्यको योजनाको कुरा गर्नुपर्दाखेरि अब म पहिलो कुरा त के भन्न चाहन्छु भने आफ्नो पहिला आफू स्टेबल नभइकन कुनै पनि कुराहरू अगाडि बढ्न सकिँदैन। आफू स्टेबल भइसकेपछि अब आफ्नो मनको इच्छा आकाङ्क्षाहरू पुरा परिपूर्ति गर्ने कुराहरू आउँछ। त्यसपछि अब मेरो प्लान के छ भनेपछि मेरो अब अहिले आफ्नो म पढ्दैछु, अहिले पढ्दैछु। अब त्यो पढाइ पुरा भइसकेपछि म एउटा ठाउँमा गइसकेपछि त्यसपछि अब मेरो त्यसपछि आफ्नो यो गीत सङ्गीत भनेको त एउटा मनमा छ नि त, मनको कुरा हो, मनमा लागेको चाहना हो, त्यो पुरा गर्नको लागि त्यसपछि आउँछ पालो। तर अहिले पनि यदि कसै बाह्य रूपमा कतैबाट मलाई सहकार्य गरौँ भनेपछि भाइ छ, म छु, त्यसो सहकार्य गरौँ भनेपछि त हामी एनी टाइम फ्री छौँ।
कमलजी सहकार्य गरौँ भनेपछि पक्कै पनि यति मिठो स्वर, यति लामो साधना र म्युजिकमा धेरै समय बिताइसक्नु भएको छ। यी स्वरहरू नेपालभरि अर्थात् नेपाली भाषी विश्वभरि नै गुन्जिनुपर्छ भन्ने हाम्रो चाहना हो। तपाईँहरूसम्म यो भिडियो पुग्यो भने उहाँहरूको योजनालाई थोरै थोरै सपोर्ट हुने गरी तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। आर्थिक, नैतिक, भौतिक हरेक किसिमको सहयोग गर्न सक्नुहुनेछ। भोइस अफ बागेश्वरी जितिरहँदा कतैबाट गीत निकाल्नुपर्छ भन्ने त्यस्तो अफरहरू आएको थियो?
अफरहरू त्यो भोइस अफ बागेश्वरीको स्पोन्सर नै एउटा स्टुडियो थियो, अनि त्यहाँबाट चाहिँ गीतहरू एउटा गीत रेकर्ड गरिदिने पनि थियो। अनि त्यसपछि त्यो चाहिँ ठ्याक्क मेरो एसी चलिरहेको थियो त्यतिखेर त्यो चाहिँ मैले मिस गरेँ।
तपाईँ म्युजिक क्षेत्रमा लाग्नुपर्छ भन्ने भित्रैबाट एक्कासी इच्छा आएको हो या कसैको प्रेरणा ले गर्दा तपाईँ म्युजिक क्षेत्रमा लाग्नु भएको हो? कोही त्यस्तो प्रेरणाको स्रोत छ भने भन्नुहोस्।
प्रेरणा भन्नुपर्दाखेरि हाम्रो परिवारमा धेरैजनाहरू नै छन् गाउने त्यस्तो, अब बाहिरतिर लाग्ने गाउने, अनि त्यसपछि धेरै नै हुनुहुन्छ। अब त्यस्तो खासै प्रेरणा यो मान्छेको भन्ने त छैन, तर पहिलादेखि नै मामाहरू पनि हाम्रो गाउने नै हुनुहुन्छ धेरै जसो। त्यसपछि गएर अब घर परिवारमा बुवाहरू त भइहाल्यो, अनि म मामा घरमै बसेँ सुर्खेतमा धेरै धेरै वर्ष मामाहरू घरमै बसेँ। त्यसपछि मामा पनि गाउने, अनि त्यसपछि मामा हाम्रो गजलकार पनि हुनुहुन्छ, अनि उहाँहरूले लेख्ने, त्यसपछि उहाँले मामाले आफ्नो गजल यो यस्तो टाइपमा गाउन भान्जा कस्तो सुनिँदो रहेछ भन्नुहुन्थ्यो। अनि त्यतिखेर मामाहरूले पनि सुनाउनुहुन्थ्यो, अनि त्यतिखेरै हामी गाउँथ्यौँ, गुनगुनाउँथ्यौँ। अनि त्यही चाहना हुँदाहुँदै त्यही गुनगुनाहटबाटै अहिले हामी यतिकोसम्म गाउन सक्ने भएको छौँ।
अन्त्यमा फेरि तपाईँ आफूलाई एकदमै मनपर्ने गीत सुनौँ।
अवश्य पनि म फेरि अर्को एउटा सुजन चापागाईकै गीत गाउन चाहन्छु, देखेर तिमीलाई भन्ने एकदमै पपुलर गीत।
हो आफै मुस्काउ मुसुका जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागरको नै मुहान हुँदैन, रातपछि हुन्छ उजेली वञ्चरी गाउँ सुसेली। देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। आऊ समाऊ नाडी मेरा तिम्रै नाममा दिन रात चल्छ, उठाऊ मेरा नजरका घुम्टोहरू तिम्रै मुहार हेर्न चञ्चल छन्।
Thank you.
Thank you.
वाह, साह्रै मिठो। दाइले गीत गाउनुहुन्छ अनि त्यही भएर मैले पनि गाउनुपर्छ भन्ने लागेर हो या भित्रैबाट होइन म गायनको लागि एकदम फिट हुन्छु, मेरो रुचि यसमा छ भनेर चाहिँ सुरु गर्नुभयो गायनमा?
अब त्यस्तो त अब ठ्याक्क कसरी भन्ने, पहिल्यैदेखि उहाँसँग बसेको नि त, पहिल्यैदेखि उहाँसँग बसेको, अब सँगै गाउँदा गाउँदै गाउँदा गाउँदै अब पहिला त अब यत्तिकै गाइन्थ्यो यत्तिकै, अब अहिले चाहिँ मनमै छ कि गाउनुपर्छ भन्ने। पहिला अब सँगै गाउँदा गाउँदै गाउँदा गाउँदै यस्तो भइहाल्यो, कस्तो भन्नु अब मनमै थियो, दाइसँग लागेर हो जे होस्
जस मैले हेर्दाखेरि चाहिँ तपाईँहरूको रगत रगत नसा नसामा सङ्गीत र गीतहरू बगिरहेछ जस्तो लाग्यो मलाई चाहिँ।
सँगै बसेर।
अन्तिममा पवनजीलाई मनपर्ने गायकको एउटा गीत सुनेर हामी कार्यक्रमबाट छुट्टिनेछौँ।
अवश्य पनि मलाई एकदमै मनपर्ने सिङ्गर प्रमोद खरेलको गीत गाउन जाँदैछु म। गीतको बोल चाहिँ यो भाग्यमा खोट छ। नहारी रहन आओ, नहारी रहे आओ, ओ ओ। पानीमा गोबाल खोजे, मायामा ज्यानै फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने, मैले रुँदा मेरो नाम लिएर थुकिदिनु, मलाई कतै देखे लुकिदिनु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, नहारी रहन आओ, नहारी रहे आओ, ओ, ओ। Thank you.
साह्रै मिठो। तपाईँहरूले सुन्नुभयो कति मिठो गाउनुहुन्छ। यी स्वरहरू देशव्यापी रूपमा, विश्वव्यापी रूपमा नेपाली भाषीहरूबीच गुन्जिनुपर्छ। तपाईँहरूले उहाँहरूको स्वरबाट गीत रेकर्ड गराउन चाहनुहुन्छ भने अवश्य गराउनुहोला, ताकि हाम्रो कर्णालीवासी दुई दाजुभाइ आफ्नो सपना पुरा गर्न सकुन्। मिठो कुराकानी भयो। यो संयोग समयले जुरायो र हामीले यसरी भलाकुसारी गऱ्यौँ। अन्तिममा मैले सोध्न छुटाएका, तपाईँहरूले भन्न चाहेका त्यस्ता केही विषय छन् भने पहिले कमल सरले भन्न सक्नुहुन्छ।
छुटाउनु भएको त केही छैन, लगभग लगभग सबै कुराहरूतिर सोध्नुभयो। र अन्त्यमा के भन्न चाहन्छु भने अब मान्छेको जो एउटा इन्ट्रेस्ट हुन्छ, इच्छा हुन्छ, त्यो इच्छा आकाङ्क्षा चाहना पुरा गर्नुपर्छ मान्छेले। त्यस्तै हाम्रो पनि एउटा सिङ्गिङ भित्रदेखि इच्छा थियो, त्यो हामी गरिराखेको छौँ र निरन्तर गर्नेछौँ भन्न चाहन्छु।
यो अवसर दिएकोमा कर्णाली फोकेलाई एकदमै हृदयदेखि धन्यवाद पहिला त। अनि एकदमै रमाइलो भयो अहिले उहाँसँग यसरी कुराकानी गर्न पाउँदा एकदमै खुसी लाग्यो। जति दर्शकहरू पनि जति कर्णाली फोकेलाई हेरिराख्नु भएको छ सबैले लाइक गरिदिनु होला, हाम्रो सेयर गरेर धेरै ठाउँमा पुर्याइदिनु होला।
अत्याधिक व्यस्तताका बावजुद पनि तपाईँहरूले कर्णाली फोकेका लागि यो समय दिनुभयो। म हार्दिक आभारका साथै हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको साङ्गीतिक क्यारियरको उज्जवल उज्जवल प्रगतिको कामना गर्दछु।
धेरै धेरै धन्यवाद हजुरलाई पनि। अब हामी जस्तो नवप्रतिभाहरूलाई यहाँको यो मिडियामा हामीलाई स्थान दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर।
मुझको इतना बताए कोई,
कैसे तुझसे दिल लगाए कोई,
रब्बा ने तुझको बनाने में कर दी है हुस्न की खाली तिजोरियां।
काजल की सियाही से लिखी कि तू न जाने दिल का ये दुनिया, ये सरिया तेरा इश्क है पिया। रंग जाऊं जो मैं हाथ लगाऊं, दिन बीते सारा तेरी फिक्र में,
रैन सारी तेरी
खैर मनाऊं।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन।
मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो। पछ्यौरीले सानो मुहार छोपेको
लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। मुस्कान तिम्रो मुस्कान याद भो, घाम ढल्के झैँ मन अँध्यारो भो, तस्बिर तिम्रो तस्बिर बाँकी भो, सपनामा तर्से झैँ मन आत्तियो। ओतलिए बर्सियो झरी, सिमसिमे पानी लाग्छ बाढी, फर्किन्छौ त मतिरै तिमी, आजले हिजो बिर्से झैँ बिर्सिने हो कि? मुस्कान तिम्रो मुस्कान याद भो। हो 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 हो। ए
गुजरने वाली हवा
जरा मेरा इतना काम करेगी क्या?
मेरे गांव जा, मेरे दोस्तों को सलाम दे। मेरे गांव में है जो वो गली जहाँ रहती है मेरे दिलरुबा, उसे जाके तू ये बयान दे, उन्हें जाके तू ये बयान दे। वहीं थोड़ी दूर है घर मेरा, मेरे घर में है मेरी बूढ़ी माँ, मेरी माँ के पैरों को छू के तू उसे उसके बेटे का नाम दे। ए गुजरने वाली हवा जरा मेरे दोस्तों मेरे दिलरुबा, उन्हें जाके तू ये बयान दे, उन्हें जाके तू ये बयान दे। मैं वापस आऊँगा, मैं वापस आऊँगा फिर अपने गाँव में, कि माँ के आंचल से, किसी के काजल से, गाँव के पीपल से किया जो वादा था वो निभाऊंगा।
मैं वापस
आऊंगा, मैं वापस आऊंगा।